कारणले पनि हुनसक्छ, तर धेरैजसो नियम कानुन अनुरूप कार्य सम्पादन नहुँदाखेरि भएका बेरुजु चाहिँ यो अत्यन्तै खेदलाग्दो र दुःखलाग्दो विषय हो। त्यस प्रकारको यदि बेरुजु नै थपिँदै गएको हो भने हाम्रो प्रदेशको लागि गम्भीर चिन्ताको विषय मान्नुपर्छ र यसतर्फ अब वर्तमान सरकारले बेरुजु नहोस् भन्नका लागि नियम सम्मत काम गर्दै जाने कुरामा मैले आफ्नो तर्फबाट दिने निर्देशन दिने नै छु। र जहाँसम्म विगतको भन्दा यस वर्ष झन्डै 4 अर्बभन्दा बढी बेरुजु भएको देखियो।